हेलो गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा है। आज चाहिँ हामी जाँदैछौँ आइतबार बजार। आइतबार बजारमा यसो सामानहरू लिएर जाँदैछौँ। बजारहरू कस्तो छ लगाएर अब व्यापार कस्तो हुन्छ है त आज अब हामी त्यही भएर जाँदैछौँ आइतबार बजार है त। बाटोहरू यस्तो छ, भवानीपुरभन्दा अगाडि पुगिसके। आइतबार बजार अब कस्तो छ होइन, कति कस्तो व्यापार होला के होला होइन। सामान चाहिँ अलिकति लिएर हामी हिँडिसकेको छौँ। भर्खर हिँड्यो हामी चाहिँ होइन। हरियाली छ यता है, धानहरू रोपेर च्याक्क धानहरू राम्रो भएको छ अहिले। गर्मी एकदम गर्मी हो, गर्मीहरू चाहिँ बबालै गर्मी रहेछ अहिले चाहिँ, बहुत गर्मी छ। यो हामी अहिले गाडीमा हिँड्दा पनि एकदम गर्मी छ है, एक थोपो हावा लागेको छैन। जसो तसो भए पनि काम चाहिँ गर्नै पर्यो भनेर हामी चाहिँ हिँडिरहेको छौँ। अहिले चाहिँ ट्याक्क टटराको पुल पुग्न लागिसक्यो। अहिले चाहिँ हामी यस्तो छ बाटोहरू पनि गर्मीले गर्दा मान्छेहरू बाहिर निस्किन्नन् है। बजारहरू पनि डामाडोल छ पुरा गर्मीको कारणले गर्दा। ल अहिले चाहिँ म टटरा पुलमा आइसकेँ होइन। टटरा पुल यही हो। अहिले चाहिँ पानी सानी खासै रहेनछ। टटरा पुलबाट म यहाँबाट चाहिँ म दाहिनेतिर जानुपर्ने हुन्छ। आइतबार बजार हाम्रो यतै छ, आज जान्छौँ हामी, हेरौँ। अहिले चाहिँ म बुद्ध मन्दिरनिर पुगिसकेको छु। बुद्ध मन्दिर यहीँ हो, बुद्ध मन्दिर आइपुगेको छु, हेर्न सक्नुहुन्छ। सरासर जानुपर्ने हुन्छ हामी चाहिँ बुद्ध मन्दिरबाट पनि अगाडि नै गइरहेको छु। यहाँबाट चाहिँ म देब्रेतिर जान्छु। बुद्ध मन्दिरबाट अगाडि है, अब यो कच्ची बाटोमा मजाले हिँड्नुपर्ने हुन्छ। एकछिन बाटोहरू एकदम कच्ची नै छ, सामानहरू खस्न पनि सक्छ। त्यही भएर दाइ चाहिँ पछाडि आउँदैछ बाइकमा, यहाँ छ पछाडि बाइकमा छ। अनि बाबा चाहिँ अलि अगाडि नै पुगिसक्नु भएको रहेछ। बाटो अलि अप्ठ्यारो छ कि यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ। बाबा चाहिँ अगाडि पुगिसक्नु भयो, दाइ चाहिँ केही खस्ला भनेर पछाडि बाइकमा आउँदै गरेको चाहिँ मेरो दाइ। बाबा चाहिँ कताबाट जानुभयो खै थाहा भएन। म चाहिँ अर्को बाटो जानुपर्ने हुन्छ, अगाडि बाटो अप्ठ्यारो भएर जाँदैछौँ, हेरौँ। बाबाहरू चाहिँ यताबाट जानुभयो रहेछ, त्यही भएर म पनि त्यतै जाँदैछु। सक्नुहुन्छ उहाँनिरको त्यो गइरहेको गाडी चाहिँ बाबाको हो कि, बाबा हो उहाँ चाहिँ गइरहेको बाबा हो। म यहाँ छु, दाइ चाहिँ सामान खस्ला भनेर पछाडि बाइकमा आइरहेछ। हेर्न सक्नुहुन्छ यहाँ हो, यी बाटो अलि अप्ठ्यारो छ, बिस्तारै जान्छु म। ऊ त्यहाँ भएको अगाडिको गाडी चाहिँ यहाँ मेरो अर्को गाडी हो, त्यसमा पनि सामान छ। यहाँनिर बाबाले रोक्नु भएको किनकि त्यहाँ हाम्रो ठुलो बाबा घर हो, त्यहीँ त्यो सेतो चाहिँ ठुलो बाबा घर हो। गाडीमा चाहिँ अलिकति सामान छ। ल त्यहीँ है त हामी। ल हामी चाहिँ ठुलो बुवाको घरबाट पनि अगाडि लागिसकेको छौँ है। अब सरासर बजार जानुपर्ने हुन्छ हामी चाहिँ। बाबाहरू पनि अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ सरासर गइरहेछौँ। अब हेरौँ के कस्तो छ बजारको अवस्था। ल बाटो चाहिँ जता हिँडे पनि अप्ठ्यारो नै अप्ठ्यारो छ। बाबा चाहिँ उहाँ अगाडि गइरहनु भएको छ, उहाँ चाहिँ बाबा हो। यहाँ यताउति गएर हिँड्नु पर्यो, बाटो चाहिँ अप्ठ्यारो नै छ। गड्याङ गुडुङ छ बाटो अवस्था जता पनि यस्तै नै छ यति बेला। कस्तो जाँदैछौँ जाँदैछौँ। केटा चाहिँ यता बाइकमा आउँदैछ, म चाहिँ यता जाँदैछु। अब चाहिँ हुनेछ रमाइलो। केटा बाइकमा आउँदैछ। पङ्खा सङ्खा लिएर हिँड्नुपर्छ यो बजारमा चाहिँ, त्यही गर्मीको कारणले, त्यही भएर दाइ पछि पछि आउन पर्छ, सामान खस्ला भनेर, पङ्खाहरू खस्ला भनेर। ल ल ल ल ल चाहिँ जान्छौँ। ल अब चाहिँ हामी बजार पुग्न लागिसकेको छौँ। अब बजार गएर ल जा जा अगाडि जा, अगाडि यसो यहाँ गाडीको मोटर चाहिँ तातेछ, त्यही भएर उकालोमा धकल्न पर्छ कि दाइलाई बोलाउँछु। ल आजको भिडियो यति नै हुनेछ है। बजार जान्छौँ, सामान लाउँछौँ, यही नै हो। ल भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला है। भिडियोलाई चाहिँ अब उसलाई सब्सक्राइब गर्नु होला।